बुझेर अनि आफ्नो पनि कुरा राखेर जाने इच्छा त थियो नै, तर आज नै चौदण्डी गढीमा बेलटार बजारमा अर्को कार्यक्रम आयोजना भएको र यही अहिले ठिक 2 बजे पुग्नुपर्ने भएकोले 2 त बजि नै सक्यो, अलिकति हतारिनुपर्ने बाध्यात्मक परिस्थिति पनि भयो र यति बोलिसकेर म संक्षिप्तमा आफ्नो कुरा राखेर म जान्छु। सबै हाम्रो पार्टीको सदस्यतामा मैले सिग्नेचर गरिसकेको छु। भरे आयोजकहरूसँग लिनको निम्ति यहाँहरूसँग म हार्दिक अनुरोध पनि गर्दछु। अब हाम्रो यो श्रम संस्कृति पार्टीको सर्वोच्च नेता हाम्रो अगुवा हर्क साम्पाङ हो कि होइन भन्नुहोस् त? हर्क साम्पाङ हो। हर्क साम्पाङले पूर्वबाट उठाएको श्रमको झण्डालाई झुक्न नदिनुको निम्ति यो पार्टीमा हामी हातेमालो गर्न आएको हो कि होइन भन्नुहोस्? त्यस कारणले म के भन्न चाहन्छु भने पुरानो पार्टीहरूले प्रवेश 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 भन्यो, त्यो प्रवेश भन्ने शब्द पनि पुरानोलाई नै छोडिदिउँ। प्रवेश गर्ने चाहिँ डेरावाला जस्तो, गराउने चाहिँ घरवाला जस्तो नहोस्, हो कि होइन? किनभने हामी त संस्कृतिवाला पार्टी भएको हुनाले नयाँ संस्कृति निर्माण गर्नु छ। त्यसकारणले 3 करोड नेपाली जनतालाई नै हामीले हातेमालो गराउनु पर्नेछ। 100 थरी बाजा एउटै ताल, 100 थरी गोडा एउटै चाल, यसरी मात्रै हामी देशको नेतृत्व गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ हातेमालो कार्यक्रम भनेर टोल टोलसम्म जाउँ र हामीले श्रम संस्कृति पार्टीको झन्डा मुनि सबै नेपालका नागरिकहरूलाई गोलबन्द हुँदै देशको उज्यालो सपना देखाउँ। अब म यहाँलाई के भन्छु भने श्रम संस्कृतिको झन्डा उठाएर यो देशमा श्रम संस्कृति पार्टीलाई राष्ट्रिय पार्टी बनाएर 3 करोड नेपाली जनतालाई एउटै बाटोमा डोराउने सपना हर्क साम्पाङको साकार पार्नुको निम्ति हामी यहाँ उपस्थित भएका छौँ। त्यस कारणले एकचोटि यो हातेमालो कार्यक्रमबाट हर्क साम्पाङ र श्रम संस्कृति पार्टीको सम्मानको निम्ति जोरदारसँगले ताली बजाएर सम्मान गरौँ। हामी श्रमदाता हौँ, हामी श्रमदाता हौँ। काङ्ग्रेसले आफ्नो सहयोगद्वारा नेताहरूलाई दाई भन्छ, हो कि होइन?
हो।
कम्युनिस्टले के भन्छ?
कमरेड।
कमरेड भन्छ। कम्युनिस्टले के भन्छ?
कमरेड।
कमरेड भन्छ। र हामी के भन्छौँ?
श्रमदाता।
श्रमदाता भन्छौँ। त्यसकारणले श्रमदाता भन्ने साइनो पनि यही श्रम संस्कृति पार्टीले स्थापित गर्यो र संसारभरिका श्रमदाताहरूको नेतृत्व, संसारभरिको श्रमदाताहरूको एकता, संसारभरिको श्रमदाताहरूको सङ्घर्षबाट विजय प्राप्त गर्ने अग्रणी बाटोमा हामी हिँडिरहनेछौँ। हामी सडकमा सडक सफा गर्ने, झाडु लगाउने पनि श्रमदाता हौँ। हामी नाली सफा गर्ने पनि श्रमदाता हौँ। हामी बिल्डिङ बनाउने पनि, इँटा बोक्ने पनि श्रमदाता हौँ। तर रकेट उडाउनेलाई पनि श्रमदाता भनेर हामीले हाम्रो साथी बनाउँछौँ। हवाईजहाज उडाउने पनि श्रमदाता हो, किनभने त्यो मालिकको हवाईजहाज हो। पाइलटहरू त बिचरा आफ्नो जिन्दगीको बनी गरिराखेको छ, ऊ श्रमदाता हो कि होइन?
हो।
डाक्टरको हस्पिटल हुँदैन, मालिकको हस्पिटल हुन्छ। डाक्टरहरू पनि श्रम गरिरहेको छन्। ल्यापटप कम्पनीमा ल्यापटप बनाउनेहरू, मोबाइल कम्पनीमा मोबाइल बनाउनेहरू पनि श्रमिक हुन्। तिनीहरूलाई पनि हामीले हाम्रो साथी बनाउनुपर्छ। र आजको विश्वमा श्रम संस्कृति पार्टीले यो सगरमाथाको देशबाट, यो बुद्धको देशबाट, यो नेपाल भन्ने देशबाट एउटा विचारको, संस्कृतिको सन्देश दिनुपर्नेछ। त्यो महान बाटोमा हामी लागेको कुरा यहाँहरूलाई म सविनय अनुरोध गर्न चाहन्छु। यहाँहरूले यो मनन गरिदिनु हुनको निम्ति म अनुरोध गर्न पनि चाहन्छु। अब हामीले अलपत्रै परेको नेपालको जनताको सडकमा छोडिएको मुद्दाहरूलाई बोक्नुपर्नेछ। हामीले यहाँको असमानताहरूलाई अन्त गर्नुपर्नेछ। हामीले यहाँका विभेदहरूलाई अन्त गर्नुपर्नेछ। पुरानो पार्टीहरूले उठाएको कुरा राज्य सत्ता त परिवर्तन गर्यो, तर जनताको जीवनमा परिवर्तन नआउँदाखेरि आज श्रम संस्कृति पार्टीको झन्डा उठाउनु पर्यो, श्रम संस्कृति पार्टीको झन्डालाई रक्षा गर्नु पर्यो। आज हाम्रो यो दायित्व भयो। त्यसकारणले हामी साधारण सपना बोकेर आएका छैनौँ। 100 मिटरको दौडमा भाग लिएर हामी 1 मिनटमा 100 मिटर कुदेर बिसाउने पक्षमा छैनौँ। हामी त लामोभन्दा लामो म्याराथनमा आएका छौँ। हामीले हाम्रो जीवनभरि यो म्याराथनमा भाग लिनेछौँ र नेपाललाई हर्क साम्पाङले देखेको सपना उज्यालोको क्षितिजमा त्यो गन्तव्यमा हामी पुर्याउनको निम्ति हामी शपथ खाएर हामीले प्रतिबद्धता गरेर यो पार्टीको सदस्यता पनि लिएका छौँ। सबै साथीहरू जो हात्तीमालो गर्न आउनुभएको छ, सबै देशलाई माया गर्ने, देशभक्ति हुनुभएको अर्काको देशलाई गाली गर्नु होइन, देशभक्ति हुनु भनेको देशलाई प्रेम गर्नु हो। हामी हाम्रो देशलाई प्रेम गर्छौँ। हामी के गर्छौँ? हाम्रो देशलाई हामी प्रेम गर्छौँ र हामी हाम्रो नागरिकलाई भरोसा गर्छौँ र विश्वास गर्छौँ। त्यही पार्टीको हामी श्रमदाताहरू हौँ, त्यही पार्टीको हामी अगुवा श्रमदाताहरू हौँ। त्यसकारणले त्यही रूपले ग्रहण गर्नको निम्ति म अनुरोध पनि गर्छु। हाम्रो संयोजकज्यूले अघि भन्दै हुनुहुन्थ्यो कि यो त जनजातिको पार्टी, खस आर्यको पार्टी, यो मान्छे भन्ने बदमास हामी मान्छेहरूले मान्छे बीचमा सिमाना लाउँदैछ। हाम्रो पृथ्वीको मान्छेलाई हामी एउटा ठान्छौँ, सबैले मुक्ति पाउनुपर्छ भनेर हामी अग्रणी विचार राख्छौँ। कसैले दक्षिणपन्थी भने, कसैले वामपन्थी भने, कसैले मध्यपन्थी भने, हामी कुनै पन्थी होइन, हामी पन्थी हो भने अग्रपन्थी हौँ। हामी समाजमा संसारका मान्छेहरूको अगाडि बसेर नेतृत्व गर्नेछौँ। कसैलाई पनि हामी अन्याय गर्न दिने छैनौँ। हामी जात मिलाउने छैनौँ, रगत मिलाउनेछौँ। हाम्रा शरीरको रगत झिकेर संसारको मान्छेलाई लाउँदाखेरि ब्लड ग्रुप मिल्यो भने त्यो मान्छेलाई रगत मिल्छ भने जात कसले छुट्याउँछ? हामी यसको पक्षपाती, हामी यसको पक्षपाती हौँ। हामी अनुहार मिलाउँदैनौँ। अफ्रिकाको मान्छेको अनुहार कालो छ, युरोपको मान्छेको अनुहार कालो छ, नेपाल र एसियाको मान्छेको खास गरी अनुहार गौँगोरो छ, पहेँलो छ। यो अनुहार मिलाउँदैनौँ। हामी त संसारका मान्छेसँग विचार मिलाउँछौँ। हो के भन्नुहोस् त? हामी संसारका मान्छेसँग विचार मिलाउँछौँ र संसारको मान्छेको, धरतीमा जन्मेको मान्छेको मुक्तिको आवाजलाई हामी बुलन्द वकालत गर्छौँ। त्यसकारण अरू पार्टीभन्दा हामी फरक छौँ। प्रकृति छ यसको सिद्धान्तमा, प्रकृतिले कसैलाई पनि अन्याय गर्दैन। यो गाईघाट र बेलटार छुट्याउने सिमाना त मान्छेले लगाएको, पृथ्वीले लगाएको होइन। नेपाल र भारतको सिमाना छुट्याएको त त्यहाँको शासकले र यहाँको शासकले हो, मान्छेले होइन। त्यसकारणले प्रकृतिले कसैलाई पनि विभेद गर्दैन। मान्छे पनि प्रकृति हो, ब्रह्माण्ड पनि प्रकृति हो। ब्रह्माण्डमा घामले जुनलाई हस्तक्षेप गर्दैन, गर्छ? गर्छ? गर्दैन। घामले जुनलाई हस्तक्षेप गर्दैन। शरीरमा पनि हाम्रो मुटुले कलेजोलाई हस्तक्षेप गर्दैन, हाम्रो मृगौलाले हाम्रो फोक्सोलाई हस्तक्षेप गर्दैन। त्यसकारणले अहस्तक्षेपकारी सिद्धान्तमा आधारित हामीले देशको प्रणाली बनाउनु छ। अहस्तक्षेपकारी सिद्धान्त सङ्गठन र संरचनाहरू बनाउनु पर्नेछ, प्रणालीहरू निर्माण गर्नुपर्नेछ र यो प्रकारले हामी जानेछौँ। प्रवृत्तिको कुरा गर्ने भने यहाँ कहाँ छ अन्याय? प्रवृत्ति भनेको मोबाइल हो। संयोजकज्यू, यतातिर म यहाँको ध्यान आकर्षण गराउँदैछु। प्रवृत्ति भनेको मोबाइल हो, होइन होइन, केही बस्नु। प्रवृत्ति भनेको मोबाइल हो। के दलितले मोबाइल नचलाउने, महिलाले मोबाइल नचलाउने भएर कहीँ लेखिएको छ? के चलाउँदाखेरि फरक फरक कोटीको चलाइन्छ भने प्रवृत्तिले पनि अन्याय गर्दैन। ब्रह्माण्डबाट आएको आकाशवाणी, यो प्रवृत्तिको तरङ्ग सबैको निम्ति उत्तिकै छ भनेपछि कसले छुट्याउँदैछ यहाँ जात, कसले छुट्याउँदैछ नाम? हामी त्यस कारणले फेरि पनि भन्छौँ, रगत मिलाउँछौँ, जात मिलाउँदैनौँ, अनुहार मिलाउँछौँ। हामी अनुहार मिलाउँदैनौँ, हामी विचार मिलाउँछौँ। विचार मिल्नेहरू 3 करोड नेपालीको एउटै चाल र एउटै चाल बनाउँदै हामी जानेछौँ भन्ने कुरा पनि यहाँ राख्न चाहन्छु। दोस्रो कुरा, पुरानो तपाईँको चाहिँ अभिभावकहरू, हाम्रो संयोजक जस्तो अभिभावकहरूको अनुभवलाई पनि हामी जोड्न चाहन्छौँ श्रम संस्कृति पार्टी, र आउने नौजवान युवाहरूलाई पनि जोड्न चाहन्छौँ। हामी श्रम संस्कृति पार्टी समाजको सबै पुस्तालाई जोड्ने पुलको भूमिका निर्वाह गर्छौँ। त्यसकारणले हर्क साम्पाङ सहित म पनि यो पार्टीमा छु। हामी धेरै लाखौँ लाख मान्छेहरू जोडिँदै जानेछौँ, देशको पुस्ताहरूलाई जोड्नेछौँ र समृद्ध राष्ट्र निर्माण गरेर हस्तान्तरण गर्ने आउने पुस्तालाई हाम्रो यो सपना छ। अब हामीले मौलिक तरिकाले नेपाललाई सञ्चालन गर्ने हामीले सोचिराखेका छौँ। अहिलेसम्म विदेशी नीति फोटोकपी गर्दाखेरि आन्दोलन भयो, क्रान्ति भयो, बलिदान भयो, शहीद भयो, ल ठिकै छ, गणतन्त्र पनि आयो, तर मान्छेको जिन्दगीको चोला फेरिएन। जिन्दगीको चोला फेर्नको निम्ति श्रम संस्कृति पार्टी अब नेपालमा फरफराएर झन्डा आएको छ। यसलाई कसैले पनि नरोक्ने, रोक्नु नसक्ने तागतको रूपमा हामीले लानुपर्नेछ। त्यसकारणले म यहाँहरूलाई भन्छु, हाम्रो कार्यक्रम एकदम गजाङ गुजुङ भयो। यो संस्कार हो, यो संस्कृति हो। यही संस्कार र संस्कृतिले देश चलाउन सकिन्छ कि सकिँदैन? अब हामीले संस्कारमा पनि नयाँ, संस्कृतिमा पनि नयाँ, उठ्दा पनि नयाँ, बस्दा पनि नयाँ, बोल्दा पनि नयाँ, हाँस्दा पनि नयाँ देखिनुपर्छ। श्रम संस्कृति पार्टीको एउटा श्रमदातालाई हेर्दाखेरि मान्छेहरू आकर्षित हुनुपर्छ, हामीले बोलिराख्नु पर्दैन। श्रम संस्कृति पार्टीको ठुलो हर्क साम्पाङको फोटो लगाएर हामी रक्सी खाएर दिउँसै घामै नडुबी सडकमा लडिराखेको छौँ भने त्यस्तो श्रमदाता हामीलाई किन चाहियो? हामीले किन चाहियो? हामीले के सन्देश दिन्छौँ हामीले? त्यसकारणले संस्कृतिमा पनि हामीले नयाँ दिनुपर्नेछ। हामी घरमा गएर झगडै गर्छौँ भने, घर छिमेकीमा गएर मिल्दैनौँ भने, कसैको सीमा मिच्छौँ भने, कसैमाथि विभेद गर्छौँ भने, जातको आधारमा, लिङ्गको आधारमा त्यो श्रम संस्कृति पार्टीको श्रमदाता हुन सक्दैन। त्यस कारणले श्रमदाताहरू अरूभन्दा भिन्न छ, अरूभन्दा आकर्षक छ र अरूभन्दा शक्तिशाली छ, किनभने उसँग नैतिकता छ। कि हाम्रो नेता हर्क साम्पाङसँग त्यो नैतिकता छ। त्यो नैतिकताको आधारमा तपाईँको चाहिँ यो देशलाई केन्द्रीकरण गर्ने एकचोटि, यो देशलाई नेतृत्व दिने एकचोटि, उहाँको सपनालाई साकार पार्न हर्क साम्पाङलाई नै प्रधानमन्त्री बनाउने एकचोटि हामी सबैको सपना छ। त्यसकारणले यो पार्टीमा म पनि अहिले सहभागी भएको छु। उहाँले भन्नुभएको छ हाम्रो एकता हुँदाखेरि अब हामी विशाल नदी बन्यौँ। तपाईँ उता तम्बुरबाट आउनुभयो, म यता अरुणबाट आएँ। अरुण र तम्बुरको एकतापछि त्यो एउटा विशाल नदी हुँदै गएको छ। हामी महासागर पुग्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। र हामी यदि नदी हो भने नदीले सबै खोलाहरूलाई समेट्दै लानुपर्छ, सानो मन गरेर पनि हुँदैन। सबै सहायक नदीहरूलाई समेट्दै लानुपर्छ, सागरसम्म पुर्याउनुपर्छ। कुनै पनि एउटा नदीले तिमी खोला हो, तिमी नआऊ भनेर बाटो छेक्दैन यदि हामी नदी हो भने। त्यसकारणले हामी महान हाम्रो छाती, महान हाम्रो सोच र महान हाम्रो विचार पनि हुनुपर्छ भन्ने कुरा यहाँ राख्न चाहन्छु। अब पुरानो पार्टीको गति बिग्रियो, समयसँग उनीहरू हिँड्न सकेन। नयाँ पार्टीको मति बिग्रियो। बुझ्नुभयो नि? पुरानो पार्टीको समय अनुसार गति मिलेन, नयाँ पार्टीको समय अनुसार गति पनि भएको र हामी मति पनि भएको त्यो कुन पार्टी हो? त्यो श्रम संस्कृति पार्टी हो। त्यो कुन पार्टी हो?
श्रम संस्कृति पार्टी।
श्रम संस्कृति पार्टीलाई साँच्चै नै यो देशको एक मात्रै ठुलो पार्टी, सत्ता सञ्चालन गर्ने पार्टी निर्माणको निम्ति हामीले सबै कुरामा, विचारमा, सिद्धान्तमा, व्यवहारमा, उठमा, बसमा, आचरणमा, विचरणमा यसलाई अरूभन्दा फरक बनाएर लानुपर्छ। नयाँ पार्टीले गर्छु भनेर के गर्यो? हामी सबैलाई थाहा छ। निर्वाचनमा भनिएको थियो के, गरियो के? भनिएको थियो के र गरियो के? निर्वाचन अगाडि उहाँहरूले प्रश्न उठाउनुभयो, आज जवाब दिने ठाउँमा गएर जवाब दिइराख्नु भएको छ। संसदीय मूल्य मान्यता विपरीत उहाँहरूले काम गरिराख्नु भएको छ। अब रासपालाई हामीले किन दिने? किन दिने? आफ्नो कार्यालयको पछाडिपट्टि फोटो ग्रेटर नेपालको राखेर बालेन्द्र शाहले म राष्ट्रवादी नेता हुँ भन्ने सन्देश दिएको थियो फेसबुकमा। विगतमा भारतीय फिल्मलाई नेपाली संस्कृतिमाथि हस्तक्षेप भयो भनेर इन्डियन फिल्म लाउनु दिएको थिएन। त्यति मात्र होइन, गाइता माली ढुङ्ग्रोमा मै छैन, गरिबको चमेली बोलिदिने कोही छैन भनेर गीत गाएर नेता भएको 3-4 वर्ष अगाडि। आज सबभन्दा पहिला आज गरिबमाथि 70 लाखभन्दा बढी अव्यवस्थित र सुकुम्बासी जनतामाथि उहाँले डोजर चलाउनु भयो। 26 दिनमै, के 26 दिन कटाएर 27 दिन पर्खेको भएदेखि नेपाल रहन्थेन जस्तो गर्नुभयो उहाँले। आफ्नै जनताले भोट दियो, त्यही भोटको भरिम चढेर रासपाको प्रधानमन्त्री रासपाले ती जनताहरूलाई धोका दिइसक्यो।
राष्ट्रियताको कुरा गर्नुहुन्छ भने भारतले पनि हाम्रो होइन, हामीले पनि भारतको सिमाना मिचेको छौँ भनेर संसदमा बोलेर जसरी देशको शिर र छवि विश्वको राजनीतिक मञ्चमा झुकाउने काम गरेको छ, यो अक्षम्य कुरा हो इतिहासमा। त्यस कारणले अब उनीहरूलाई किन दिने भोट? भोट अब श्रम संस्कृति पार्टीको माटो चिन्हलाई दिने र भोट अब श्रम संस्कृति पार्टीलाई दिएर यो देशको साँच्चै एउटा अर्ग्यानिक नेतालाई प्रधानमन्त्री बनाउने र राज्य सत्ता सञ्चालन गर्ने बाटोमा हामी जानुपर्छ भन्ने कुरा पनि यहाँ राख्न चाहन्छु। अर्को कुरा, अहिले बजेट आयो। अब अरू अघि कुरा हाम्रो धेरै राम्रो हाम्रो राजेशजीले भनिसक्नु भएको छ। त्यसमा मेरो एउटा मात्रै कुरा के हो भने 50 युनिट भन्दा बढी बिजुली बाल्नेले कर तिर्नु पर्नेछ भन्ने कुरा के हो? अनि त जनतालाई भार पर्दैन भनौँ। कसरी पर्दैन? यसरी पर्छ। म तपाईँलाई स्पष्ट गर्छु, यसरी पर्छ कि कुनै एउटा कारखानाले, साबुन फ्याक्ट्रीले या चाउचाउ फ्याक्ट्रीले या कुनै पनि थुक्पा फ्याक्ट्रीले बिजुली चलाए, उसको बिजुलीको बिलमा एक वर्षमा 1 करोड बिजुलीको बिल आउँथ्यो भने उसको बिजुलीमा अर्को 5 करोड थपिएर आउँछ, मानिलिउँ 5 लाख थपिएर आउँछ। भनेपछि त्यो चाउचाउ त महँगो भएर आउँछ, त्यो साबुन त महँगो भएर आउँछ, त्यो थुक्पा त महँगो भएर आउँछ। भनेपछि प्रत्यक्ष यसको मार चाहिँ उपभोक्तामा पुग्छ। कि त साबुनको आकार घट्छ कि त भाउ घट्छ, कि चाउचाउ अझै घट्छ कि त भाउ घट्छ, दुईटामा एउटा त हुन्छ। शिक्षा र स्वास्थ्य नैसर्गिक अधिकार भनेर जहाँसम्म तपाईँको चाहिँ शिक्षा मौलिक अधिकार हो भनेर संविधानमा स्पष्ट लेखेको छ। शिक्षामाथि नै स्वास्थ्यमाथि नै कर लगाएर यो सरकारले जनविरोधी काम गर्यो, बाचापत्रभन्दा उल्टो हिँड्यो। यसको निम्ति श्रम संस्कृति पार्टीले सधैँ सधैँ खबरदारी गरिरहनेछ, हामी गरिरहनेछौँ। विसङ्गति विकृति हाम्रो निम्ति सह्य हुने छैन। यो देशको भ्रष्टाचार, यो देशको कुशासन र कुरीति हाम्रो निम्ति सह्य हुने छैन। यो देशको गरिबी हाम्रो निम्ति सह्य हुने छैन। यही नै हो श्रम संस्कृति पार्टीको आजको मूल बाटो, यही नै हो श्रम संस्कृति पार्टीको आजको दायित्व, कार्यभार। जे भने पनि यही कुरा यहाँहरूसँग राख्न चाहन्छु। यहाँहरूसँग बसेर भरे सबै मैले नै वितरण गर्दा राम्रो त हुन्थ्यो, उताको साथीहरूको पनि मर्म बुझ्नुपर्ने भएको हुनाले मैले यहाँ लामो समय दिन नसकेकोमा दुःख व्यक्त गर्दै सबैलाई एकचोटि जय माटो भन्छु। यहाँले कसिएर जय माटो भनिदिनु होला। जय माटो।